धुर्मुसेले जी मलाई यो फेरि उहीको के
किन आइरहनु पर्यो अनि लहर लहर?
सिमेन्ट गिटीवाला म झरेको छैन चित्तवाला।
म दाइलाई यसो गर्छु, कसैलाई गर्नु मन लाग्छ भने कान छ, नाक छ। र आज मदन दाईको जुन बर्थडे छ यसको विषयमा सरकारले बिदा दिए भए नि हुन्थ्यो क्या, दिए भए दाल भात तरकारी मारामार हुन्थ्यो आज।
मुस्कानको खेती गरी बित्यो जीवन सारा।
वाह वाह,
त्यसै।
यत्रो ठुलो वज्रपात सहनु पर्यो। मैले पनि त्यत्रो वज्रपात सहेर आएको मान्छे हो।
अब मैले बोल्न लागिसकेपछि भने तपाईँहरू एकछिन हल्ला नगरिकन बसिदिनुहोस्। नक्कली सक्कली दुईजना सँगसँगै बसिएको छ, मलाई पनि अलिकति डर डर लागिरहेको छ फेरि है। यता यता फर्केर बोल्नु पऱ्यो। मैले हेर्दै नक्कल गर्दै गर्नु पऱ्यो अब के अरे। मैले अस्ति हरिभाइको बर्थडेमा पनि मैले भनेको थिएँ, दाल भात तरकारी भर्खर सुरु हुँदै त्यतिखेर कसको फोन आयो एकछिन बन्द गरेको थिएँ। अहिलेको हाम्रो समाजमा के छ भने मान्छेहरू एक अर्कामा झगडा गर्छ, एक अर्कामा मान्छे फाइट खेल्छ कि म बलियो, सबैभन्दा बलियो म जस्तो लाग्छ सबै मान्छेहरूलाई। तर बलियो के हुन्छ भन्दा सबभन्दा बलियो भनेको ढुङ्गा हुन्छ। त्यो ढुङ्गाभन्दा बलियो फेरि माटो हुन्छ। माटो ढुङ्गा सबैभन्दा बलियो होला जस्तो लाग्छ हामीलाई, त्योभन्दा बलियो फेरि पानी भइरहेको हुन्छ। फेरि पानीभन्दा पनि शक्तिशाली हावा हुन्छ, केही नभएको खाली ठाउँ हुन्छ। त्योभन्दा पनि बलियो हाम्रो खाली पेट हुन्छ, शक्तिशाली सबैभन्दा बढी खेल्न खोज्ने झगडा गर्ने भनेको खाली पेट हो। त्यो खाली पेटलाई दाल भात तरकारी भयो भने कति आनन्द हुँदो रहेछ। यति कुरो मैले भनेँ, बाँकी हजुरले भन्नु।
एकछिन, continue, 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 please continue.
आयो आयो अब हरिवंश दाईको बारेमा के छ त?
होइन,
अब होइन, हरिदाईले मदन दाईलाई चाहिँ ह्याप्पी बर्थडे भनिसक्नुभयो, त्यसपछि चाहिँ अब त्यो धन्यवाद चाहिँ मदन दाईले हरिदाईलाई दिनुभयो।
होइन, यो हाइट घटाउने काम मात्रै हो। जति धेरै बोले त्यति गाह्रो हुन्छ। मैले यति पनि बल्ल बल्ल दुःख गरेर बोलेको हुँ र यति भन्न चाहन्छु, यसै सन्दर्भमा भैरव अर्यालको केही शब्दलाई यहाँ साबर गर्न चाहन्छु। यो सन्दर्भमा उपयुक्त पनि होला जस्तो लाग्यो। आजको समाजमा मान्छे सुखपूर्वक बाँच्न चाहने हो भने चकार महात्म्य पढेर छुच्चो हुनुपर्छ, लुच्चो हुनुपर्छ, नत्र भने हामी जस्ता लुर्कुच्चा फुच्चाले खिच्चाको बच्चा चाहिँ छुच्चा र लुच्चाका बुर्कुच्चाको भुच्चा खाँदै घिच्चा परि टुकुच्चाको उच्च पर्खालबाट यमलोकतिर सुइकुच्चा ठोके हुन्छ भनेर त्यहाँ भनिएको छ। त्यस कारणले गर्दाखेरि यो नै सबैभन्दा ठुलो कुरा होला जस्तो लाग्छ।
होइन, खास के हुन्छ अरे, हुन चाहिँ के हुन्छ त्यो चाहिँ सुन्यो क्या बुझ।
रेकर्ड गरेर फेरि सुन्नु। धेरै धेरै खुसी छु म र सल्लाह सुझाव दिनको लागि भन्दा पनि शुभकामना हजुरलाई मैले दिएर त कति नै थपिने होला, त्यही पनि यति यही अवसर शुभकामनाका लागि यो महामानव एक जोडी महजोडीको लागि अलिकति त्यही शुभकामनाका शब्दहरू थपिदिन यहाँ पाउँदाखेरि धेरै खुसी भएको छु। फेरि भाषण गरे जस्तो लाग्छ कि धेरै नलम्ब्याउनुहोस्, गल्ती गर्नु।
धुर्मुजीले तपाईँलाई मेसेज दिनुभएको छ जस्तो छ।
धुर्मुसेले जी मलाई यो फेरि उहीको के
धन्यवाद सुबोध गौतम दाई। अब हरिदाईले के भन्नुहुन्छ? हरिदाईले के भन्नुहुन्छ एकचोटि?
बस्नु।
सुन्दरलाई एकछिन गाली गरेको
सुन्दर धुर्मुसले सुन्दरीलाई गाली गर्यो। हरिदाईको रिक्वेस्ट।
बनाउनु पऱ्यो।
तिमीलाई चिया खुवाएर मुइला नजा भनेको होइन त्यहाँ पहिले के बुढाबुढी दुवैजना गयो भने अर्कै भाइ हुन्छ नि। एक्लै एक्लै के भन्नु, महिला अधिकार केही नभन्ने छोड्ने।
लफङ्गो धुर्मेलाई छोडेर बल्ल एक्लै आउन पाइयो भने त अर्को धुर्मे पो जन्मेछ है यहाँ। किन आइरहनु पर्यो अनि लहर लहर?
सिमेन्ट गिटीवाला म झरेको छैन चित्तवाला।
अनि तिमी यहाँ कराएर उहाँ सिमेन्ट गिटी झर्छ त, उतै गएर बस्नु पर्दैन?
अब के गर्ने, डराएको रिएक्सन दिनुपर्ने होला, गाह्रो छ।
हाम्रो सानो पाँडेलाई हामी शुभकामनाको लागि यो माइक्रोफोन थोरै तानिदिउँ त सुबोध। ल सानो पाँडे।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो राजेन्द्र दाईलाई। आज म जोडीको म अर्थात् मदन कृष्ण श्रेष्ठ दाईको जन्मदिन परेकाले उहाँलाई जन्मदिनको धेरै धेरै लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो माइला दाई श्री पाँडे शर्माजी अलि बिजी हुनुभएको कारणले गर्दा मलाई यहाँ पठाउनु भएको छ र मेरो र दाईको र यो रेडियोको तर्फबाट दाईलाई धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हाम्रो यो जे पाँडे भन्ने छ हाम्रो जुनियर पाँडे, रविन्द्र, रविन्द्रपछि हाम्रो दिपेन्द्र, मिस्टर दिपेन्द्र ओली। हामी यो सानो पुस्ता पनि हास्य व्यङ्ग्य सँगसँगै जोड्नको लागि खैरातेलाई हामी फेरि आइपुग्छौँ। माइक्रोफोन हामी दिपेन्द्रको हातमा राख्दैछौँ। सानो दिपेन्द्र।
अब फुवाक्क मुख हान्नु जस्तो ल। अब यहाँ शिवहरि पौडेल नजिकै हुँदा हुँदै, यहाँ ओरिजिनल नजिकै हुँदा हुँदै अब फेरि म यो डुप्लिकेटले शुभकामना दिएर के हुन्थ्यो त ल। त्यो मुख हान्नु पऱ्यो, मुख हान्नु पऱ्यो भनेर अघिदेखि चाहिँ नि यहाँ बजारदेखि आउँदै थिएँ। फेरि मान्छेले फोनमै मुख हान्नु जस्तो भन्दा भन्दै मेरै मुख हान्ला कि सोचेर पनि हैरान हुँदो रहेछ। त्यही भएर चाहिँ अब मुन्द्रे पनि अहिले भर्खर आएको छ, मुख हान्नु जस्तो बिहानै जाने दाइले चाहिँ शुभकामना दिनुपर्छ भनेको भर्खर आएको छ। केही छैन, अब सबैले शुभकामना दिइसकेपछि पनि अब मलाई अहिले शुभकामना भन्नुभएको छ, अब ओरिजिनलले त दिइसक्नु हो, अब डुप्लिकेटको तर्फबाट पनि उहाँलाई धेरैभन्दा धेरै शुभकामना छ। धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद, सबैजनालाई नमस्कार। मदन दाईको जन्मदिन भनेसँगै अब हरि दाईको पनि सँगै हो जस्तो लाग्छ। हामी सानैदेखि रेडियोमा सुनेदेखि टेलिभिजनमा हेर्दै उहाँहरूको पाइला पछ्याउँदै आएको र कतिपटक चाहिँ म विशेष गरी स्क्रिप्टहरू लेख्ने क्रममा कहिलेकाहीँ त्यहाँ हाँस्ने कुराहरू नफुर्दाखेरि एकछिन कापी कलम थन्काउँदाखेरि कहाँ हराएँ म, के आएन के भनेपछि अनि म फेरि उहाँहरूका सिर्जनाहरू हेर्ने गर्छु। उहाँहरूका प्रहसनहरू, विशेष गरी प्रहसनहरू चाहिँ एउटा हाम्रो लागि विश्वविद्यालयको ठुलो किताब डिक्सनरी जस्तो नै छ त्यो। त्यसलाई चाहिँ म पटक पटक हेर्ने गर्छु। यो पञ्चलाई यसरी मिलाइएको रहेछ, यहाँ यो भनेको भएर यहाँ हाँसेँ, यहाँ यस्तो नबने भए हाँस्दैन थियो होला भनेर एउटा पढ्ने किताबको रूपमा त्यो छ। त्यो हाम्रो लागि विश्वविद्यालयको पुस्तक जस्तै छ, हाम्रो लागि मात्रै होइन, मेरो विचारमा ज्ञात अज्ञात सहित भने जस्तै ज्ञात अज्ञात अब आउने हास्य कलाकारहरू जे जति छन्, नयाँ आउने ज्ञात अज्ञात हास्य कलाकारहरू सबैको लागि त्यो एउटा विश्वविद्यालयको ठुलो किताब भएर रहेको छ त्यहाँनिर। र अब त्यो यही कुरा सधैँ हरेक वर्ष भनेर कति शुभकामना दिनु भनेर मैले एउटा सानो 3 लाइन जतिको कविता पनि यहाँ लेखेको छु। यो कविता चाहिँ यो आफ्नो अक्षर आफै बुझ्दिनँ फेरि। मुस्कानको खेती गरी बित्यो जीवन सारा।
वाह वाह
वाह वाह नभने त बाँकी भन्दै भन्दिनँ नि। मुस्कानको खेती गरी बित्यो जीवन सारा, त्यसै
वाह वाह।
एक लाइनमै दुईपल्ट।
अब फेरि सुरुकै भन्नुपर्ने हो। मुस्कानको
वाह वाह वाह
पछाडिको मात्रै भन्छु, बित्यो जीवन सारा,
वाह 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 वाह
त्यसैले त बनिरहे यो जगतका प्यारा।
वाह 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 वाह।
अब भित्र मनदेखि वाह भनौँ है, चित्त बुझेको ठाउँमा चाहिँ।
वाह वाह।
कुखुरालाई बोलाएको त वाह वाह भन्ने।
चट्याङ हुरी बज्रिरहे यिनका थाप्ला माथि।
अब दाइ सुरुदेखि सिरियसली फेरि।
सुरुदेखि हो। ल, मुस्कानको खेती गरी बित्यो जीवन सारा, त्यसैले त बनिरहे यो जगतका प्यारा। चट्याङ हुरी बज्रिरहे यिनका थाप्ला माथि, भित्र पीडा लुकाएर देखिरहे जाति। विषम परिस्थितिमै नि भइरहने व्यस्त, जन्मदिनको शुभकामना Madan Krishna Shrestha.
वाह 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 वाह,
Thank you very much, thank you very much.
thank you very much Magne बुढा र माग्ने कवि माग्ने बुढा, जय दाल भात तरकारी।
जय दाल भात तरकारी।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। अरू बाँकी भन्दिनँ दाइ। अरबौँ अरबौँ मान्छेहरूमा तपाईँ एक मन मिल्ने मेरो आदरणीय दाइ, पूजनीय दाइ, ढोकनीय दाइ। यही शब्द तपाईँहरूको साबट लिएर ठाउँ ठाउँमा भन्दै हिँडेको थिएँ। आज बिहान तपाईँ र मेरो फोटो राखेर मैले उस पनि गरेको छु र फोनबाट पनि भनेको छु दाइ। दाइको सहकार्यले मलाई महको सहकार्यले, अझ दाइ महको सहकार्यले मेरो जीवनमा धेरै ठुलो परिवर्तन, धेरै ठुलो एउटा क्रान्ति ल्याएको छ। यदि मेरो बायोग्राफी त आइसक्यो, तैपनि फेरि पुनः अझ डेप्थमा गएर लेख्ने हो भने यी छुटेका र यी बिर्सेका कुराहरू आउने सम्भावनाका मात्राहरू प्रचुर छन्। दाइलाई दीर्घ जीवनको कामना गर्छु। दाइलाई जुन जुन किसिमको भित्री त्यो ऊ चिजले एट्याक गरेको छ त्यो चाँडैभन्दा चाँडै निको होस्। अस्ति दाइ हामी शनिबारको यो दाल भात तरकारीको शनिबारको प्रचार प्रसारको क्रममा हलमा जाने क्रममा उहाँको जुन एक्टिभ, उहाँले जुन त्यो तल माथि हिँड्ने ऊ यताउति गर्ने जुन त्यो देखेर दाइलाई त्यसले धेरै नै राहत महसुस पनि भएको छ। हरेक ठाउँमा हामीलाई साथ दिनु पनि भएको छ। हिँड्नलाई अलिकति अप्ठ्यारो छ दाइलाई, पछाडि ब्याग हुनुहुन्छ, त्यस्तो अवस्थामा पनि दाल भात तरकारीको प्रचार प्रसारको लागि कुनै कमी कमजोरी नगरिकन हिँडिदिनु भएको छ। दाइ तपाईँलाई धेरै धेरै धन्यवाद। महासञ्चार जस्तो एउटा गरिमा संस्थामा बस्नुभएको छ, त्यही संस्थाबाट बनेको छ अहिले भर्खरै दाल भात तरकारी। त्यो कुरा मैले भन्नै पर्ने हुन्छ धेरै पटक, जय दाल भात तरकारी, जय दाल भात तरकारी अरूले भन्ने, मेरो हातमा माइक बाबालाई मैले भनेँ भने मलाई नि मैले पाप गरे जस्तो हुन्छ। त्यहाँले दाल भात तरकारीलाई हामीले जुन एउटा स्पिडको रूपमा यसले मार्केट बजार लिएला भन्ने गरे सोचेको थियौँ, त्यो केही प्रतिशत केही हाम्रा पापी साथीहरू भन्न रुचाउँछु म त्यस्ता साथीहरूलाई, साथी हो तर पापी, त्यस्ता पापी साथीभाइहरूको आक्रमणै र एउटा नियोजित र एउटा डिजाइनभित्र परेको पनि भन्न चाहन्छु म। त्यसको कारणले केही प्रतिशत मात्रै हामीलाई असर परेको छ। जुन उहाँहरूले सोच्नु भएको थियो, जुन सोचेर उहाँहरूको अभिव्यक्तिहरू पेपर मार्फत आएको थियो, त्यस्तो भएको छैन। दर्शकहरूले हिजो मात्रै पनि हामीलाई यो जय नेपाल हलमा पुरा सोल आउट भएको छ। अस्ट्रेलियाको 5वटा सहरमा पनि सोल आउट भएको छ। काठमाडौँमा 16वटा हलमा शुक्रबारको दिनै सोल आउट भएको छ। समग्र रूपबाट जुन छक्का पन्जा र 70 गतेले जुन गरेको स्पिडको व्यापार डेफिनेटली गरेको छैन, तर त्यो पछि नै तेस्रो नम्बरको व्यापार चाहिँ दाल भात तरकारीले गरिरहेको छ। दाल भात तरकारीमा लाउड भयो, अलिकति के के भयो भन्ने भनेको छ, हो त्यसलाई स्वीकारेको छौँ। झगडा भनेको नरमपन्थीमा झगडा हुँदै हुँदैन। मैले संसारमा कहीँ पनि त्यस्तो आविष्कार अथवा गरेको मैले देखाएको छैन, झगडा लाउड नै हुन्छ। त्यसले गर्दाखेरि अर्को एउटा महासञ्चारले प्रयोग पनि गरेको हो यो जो ड्रामालाई, जो स्टेजमा गर्ने ड्रामालाई हामीले ठुलो पर्दाको फिल्ममा गर्ने एउटा कोसिस गरेको थियौँ। त्यो कति सक्सेस भयो कति सक्सेस भयो भनेर मूल्याङ्कन गर्ने जिम्मा चाहिँ हाम्रो होइन, यहाँहरूको पत्रकार साथीभाइहरूको र हाम्रो यो के अरे फिल्म सम्बन्धी काम गरिरहनु साथीभाइहरूको लाई छोड्न पर्ने हुन्छ। तर हामी जहाँसम्म लाग्छ
आफैले हेर्दा चाहिँ के लागेको छ दाइ?
हामीले जुन किसिमबाट यो जुन प्रयोग गरेको छौँ ड्रामालाई स्टेजमै 15 मिनट 20 मिनटको ड्रामा हामीले एउटै ठाउँमा खर खिचेका छौँ, त्यहाँ कहीँनिर पनि बोर भएको छैन। ताकि भनिदिनको लागि भनिदिएको मात्रै होला, होइन भने हामीले हरेक हाउसफुल भएको दर्शकको ठाउँमा हामी बसेर 4चोटि 5चोटि गएर हामीले हेऱ्यौँ। यहाँ कतिपय साथीभाइहरूले हेर्नु पनि भयो होला, त्यहाँ हाँसो राख्ने ठाउँै भएन। मैले डाइरेक्टर छोरो सुदनलाई पनि अलिकति त्यो हाँसो अब राख्ने ठाउँमा अलिकति पज गर्नु, त्यसरी पज गर्नु त सिरियल भइहाल्यो नि बुवा भनेर ठाडो जवाब दियो, हुनु पनि हो। किनकि हाम्रो 2 घन्टा 10 मिनट 5 मिनट 6 मिनटमा सिधाउनु पर्छ। प्रत्येक हाँसोमा अलिकति 3 सेकेन्ड 4 सेकेन्ड राख्दै गर्ने हो भने त यहाँ जम्मा 400 पटक हाँसो हाँस्दा रहेछन्, त्यो पनि हामीले क्यालकुलेसन गरिसक्यौँ। त्यो नेपालकै इतिहासमा एउटा सिनेमामा 2 घन्टा 5 मिनटको फिल्ममा 400 पटक हाँस्नु भने नसोचो। यदि मैले यो भनेको कुरो होइन भने गएर हेरेर त्यसपछि मसँग डिस्कस गर्दाखेरि म त्यसको डिस्कसमा चाहिँ प्रतिवाद अथवा त्यसमा म डिस्कस गर्न तयार भन्दै फेरि पनि पुनः दाल भात तरकारी हेरिरहनु हुने र हेर्न आउनु हुनेहरूलाई धेरै धेरै धन्यवाद दिँदै दाल भात तरकारी स्वागत गर्न चाहन्छ। र स्पेसल मदन दाईको आज बर्थडेको दिन रेडियो अडियो परिवारलाई सम्झिनै पर्ने हुन्छ।
रेडियो अडियो परिवार भनेको मैले भने नि हाम्रो प्रत्येक हास्य कलाकारहरूको बा भन्दै पनि केही फरक पर्दैन। हरेक दिन यो किसिमको जमघट गरिदिएर मिडियालाई जानकारी गराएर केक काटिदिएर एकछिनपछि मेरो बेचाराले खानेकुरा पनि बनाउनुपर्छ होइन। त्यो खुवाएर पठाउनु भनेको मलाई त मेरो बुवा र आमाले अहिलेसम्म गरेको छैन, केक काटिदिएको छैन होइन। त्यो काम गरिदिने व्यक्तित्व यो संस्थालाई, यो संस्थाले धेरै हास्य क्षेत्रका कलाकारहरूको उन्नति प्रगतिको लागि, हाम्रो दाल भात तरकारीको लागि त हामीले जीवनमा कहिले पनि तिरेर तिर नसक्ने गुण दाल भात तरकारी युनिटलाई यो रेडियो अडियो परिवारले लाग्छ। स्पेसल दिपेन्द्र खनिया भाइ र यहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। दाई I love you, धन्यवाद। जय दाल भात तरकारी।
अब दाइले एउटा त्यो साथीहरूले नै घात गर्नु भन्ने विषयमा एउटा साथीको विषयमा अलिकति संस्कृतमा दिउँ नि त।
पापी साथीहरूको कुरा गरे।
पापी साथीहरूको विषयमा चाहिँ संस्कृतमा चाहिँ शास्त्रमा के भनेको छ भने, परोक्ष कार्य हान्तारम प्रत्यक्ष प्रिय वादीनाम वर्जयत्ता दिश्य मित्रम विषकुमम पयमुखम भनेको छ।
दाइ अलिकति
फेरि एकचोटि, फेरि एकचोटि।
अर्थात् भनेको चाहिँ के भन्दाखेरि त्यो परोक्ष कार्य हान्तारम भनेको चाहिँ पछाडि पछाडि चाहिँ काम बिगार्छ, अगाडि आउँदाखेरि चाहिँ एकदम ठिक्क पार्छ होइन। वर्जयत्ता दिशम मित्रम विषकुमम पयमुखम भनेको चाहिँ त्यो साथी भनेको चाहिँ कस्तो हो अरे भन्दाखेरि त्यो चाहिँ दही राखेको ठेकीमा चाहिँ त्यो माथि माथि दही तल बिख राखेको जस्तो हो अरे कि, त्यसो भएर त्यसलाई चाहिँ तत्कालै छोडिदिइहाल्नुहोस् अरे, त्यो साथी गएर तपाईँलाई केही फरक पर्दैन भनेर भनेको छ। यो अलिकति बढ्ता जान्ने भइहाल्यो नि।
यसमा तामाङ भाषामा कसरी भन्छ होला यो डायलग? एकचोटि जा
तैँले यो सल्लाह दिएको एकदम सही सल्लाह दिइस्, यो आउँदो दिनमा त्यो लागू गर्नु पर्यो नि हुने भयो। धन्यवाद।
म दुईपल्ट जन्मेको हुँ। 2014 सालमा कार्तिक 27 गते मेरो शरीर जन्मियो र 2007 सालमा मेरो कर्म जन्मिसकेको थियो।
वाह वाह।
2007 साल वैशाख अक्षय तृतीयाको दिन मेरो कर्म जन्मिसकेको थियो र कर्म र शरीर पछि जोडियो र त्यो कर्म र शरीर जोडिएको आज 40 वर्ष, 40 वर्ष भनेको सानो कुरा होइन, धेरै लामो यात्रा हो यो। र यति लामो यात्रा हामी सँगै एउटै डुङ्गामा हिँडेका छौँ। त्यो डुङ्गामा धेरैचोटि प्वालहरू पनि पार्ने कोसिस गरेका छन् मानिसहरूले र त्यसमा त्यो डुङ्गाभित्र परेको पानीलाई हामी दुवैजनाले अन्जुलीले उभाएर लगाएको कमिज फुकालेर त्यो कमिज त्यसमा डुबाएर निचरेर फेरि पानीमै पनि फालेर हामीले त्यो डुङ्गालाई अगाडि बढाउँदै बढाउँदै खियाउँदै खियाउँदै लिएर आइपुग्यौँ। र आज म पनि मदन दाई सँगसँगै 69 वर्षको भएको छु र मेरो शरीर जन्मेको आज 61 वर्ष भयो, तर कर्म जन्मेको 69 वर्ष भयो। र म पनि यो मेरो कर्म जन्मेको दिनको लागि आफूले आफूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। दाईको विषयमा सबैले, मैले भन्नुभन्दा सबैले भनिसक्नु भएको छ र सबैभन्दा ठुलो गर्व लाग्नुपर्ने कुरा के भनेदेखि कुनै पनि चलचित्रका अरू पात्रहरू नायक हुनुहुन्छ अथवा नायिका हुनुहुन्छ अथवा खलनायक हुनुहुन्छ अथवा डाइरेक्टर हुनुहुन्छ, कसैको पनि सब सामूहिक रूपमा यसो गरेर जन्मेको दिनको लागि गौरवमय बनाइदिनको लागि कसैले पनि यसरी बर्थडेको आयोजना गरेको थाहा छैन। तर हामी हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूको चाहिँ यो एउटा सामूहिक एकताबद्ध हो कि हामीलाई तपाईँहरूले जति रेस्पेक्ट दिनुभएको छ त्यो सबै फर्केर तपाईँहरूमा जान्छ। र आज मदन दाईको जुन बर्थडे छ यसको विषयमा सरकारले बिदा दिए भए नि हुन्थ्यो क्या, दिए भए दाल भात तरकारी मारामार हुन्थ्यो आज। र यो बुद्धि पहिले आएन, एक हप्ता जति अगाडि सरकारसँग माग गरेर क्या हो क्या हो दिन्थ्यो कि होइन। र त्यो कारणले गर्दाखेरि आज लिफ्ट बिग्रियो होइन, लिफ्ट बिगारिएको हो, किनकि मदन दाईलाई हिँडाउनको लागि हो।
त्यो त मर्मत भनेपछि हिँडाउनै लागि।
होइन? मदन दाईलाई हामीले यसरी नै हिँडाउनुपर्छ, जसरी हामीले चलचित्र दाल भात तरकारीको प्रचार प्रसारको सिलसिलामा हिँडायौँ, आज लिफ्ट बिगारेर हिँडायौँ। यसरी नै हामी सबै, मैले मात्रै होइन कि हामी सम्पूर्ण हास्यव्यङ्ग्य कलाकारले हिँडाउनुपर्छ। र अब पछिल्लो समय आइसकेपछि आदरणीय भाउजूले मदन दाईलाई हास्यव्यङ्ग्यको क्षेत्रलाई जिम्मा लगाएर जानुभएको छ र यमनको श्रीमती भने पनि हुन्छ, आमा भने पनि हुन्छ, रिङ्कु जसले घर सम्हाल्छिन्। साँच्चीकै पछि श्रीमतीको अनुहार हेर्दाखेरि, श्रीमतीसँगको सेन्टिमेन्ट जोडिँदाखेरि श्रीमती श्रीमती जस्तो पनि लाग्छ, श्रीमती आमा जस्तो पनि लाग्छ। आज श्रीमती मदन दाईको रिङ्कु मदन दाईको आमा पो हुनुहुन्छ, भाउजू भएर आउनुभएको छ र मदन दाईलाई केयर टेक गरिरहनु भएको छ र त्यो कारणले गर्दाखेरि उहाँको उत्साह उमङ्ग यति पनि घटेको छैन। शरीरभित्र आक्रमण गर्न खोजेको छ, तर त्यो शरीरभन्दा त्यो आक्रमणभन्दा मदन दाई धेरै, मदन दाईको आत्मबल बलियो छ। यत्रो ठुलो वज्रपात सहनु पर्यो, मैले पनि त्यत्रो वज्रपात सहेर आएको मान्छे हो। त्यसमाथि शारीरिक रूपमा उहाँलाई अलिकति अर्कै तरिकाले पनि दुःख दिएको छ र त्यो दुःखलाई पटक्कै एक थोपा पनि मदन दाईले दुःखलाई चाहिँ जितेर अगाडि बढाउनु भएको छ। त्यो सबै हास्यव्यङ्ग्य क्षेत्र कलाकारहरूले दिनुभएको यो साहस, उत्साह, उमङ्गहरूले हो। दाईको दीर्घ जीवनको कामना गर्दै म आजको यो समारोहमा दाईलाई फेरि मुरी मुरी बधाई, दीर्घ जीवन, सुस्वास्थ्यको कामना गर्छु। अघि यमनले यतापट्टिको गालामा चुप्पा गर्यो, यतातिर बाँकी छ होइन। म दाईलाई कसैलाई गर्नु मन लाग्छ भने कान छ, नाक छ है, दाँतमै गरे पनि हुन्छ कसैले है। यो चाहिँ अरूको भाग छुट्याउँदै म बिदा हुन्छु। ह्याप्पी बर्थडे मदन दाई।
धेरै धेरै धन्यवाद सबैलाई। सबभन्दा पहिले रेडियो अधिवेशनलाई धन्यवाद दिइहाल्छु, फेरि पछि बिर्सेला फेरि। मुख्य चाहिँ बिर्सिरहेको हुन्छु म चाहिँ फेरि।
मैले बिर्सेछु है, मैले बिर्सेछु।
दाइले सम्झेपछि पुग्यो।
सबैले के के भने सबै बिर्सेँ मैले त। दिमाग झुम्म भयो मलाई। त्यो मेरो मिसेसको नाम लिएपछि के हुन्छ के हुन्छ फरक हुँदो रहेछ अझै पनि। एक वर्ष नागिसक्यो, त्यो पनि त्यो असर बाँकी भइरहेछ मलाई। के भन्नु अब, दिमागै पज भयो।
दाइ नसम्झेको नसम्झेको भन्नु नि दाइ, सम्झेर भन्नै पर्दैन दाइ, दाइले जे भन्नुभए पनि हुन्छ दाइ।
धन्यवाद भनिदिनु
यो क्षेत्रमा लागेर राम्रै भयो, यत्रो माया पायो होइन। एक वर्ष अगाडि सिमीबाट ट्रेजेडी भए पनि एक्लो हुनु परेन, एक्लो भइनँ। यत्रो हरिवंश जस्तो साथी मैले पाइरहेको छु, जसको साथ पाइरहेको छु। किरण केसीहरू, गौरी दिजु, राजाराम, कमल मैनाली, यो सबै जति पनि हास्यव्यङ्ग्य क्षेत्रमा लागेका जति पनि छन् उहाँहरूको साथ मात्र होइन, कलाकारहरू सबैको साथ पाइरहेको छु, नेपालको कलाकारको। त्यति मात्र होइन, दर्शकहरूको पनि साथ पाइरहेको छु मैले। एकदम दर्शकहरूको, नेपाली जनता जहाँ गए पनि मदन कृष्ण दाई भनेर त्यो बोल्ने अनुहारमा फरक देख्छु म एक्सप्रेसनै। त्यो पाएर त्यो ठुलो कमाइ हो जिन्दगीमा। हरिवंश यस्तो मान्छे जुट्यो जिन्दगीमा कि हुनै सजिलो हो मलाई त। गाडी चढेर प्लेनमा चढेर गएको छु सजिलो, स्पिड एकदम बढ्यो।
पानी।
त्यो पार्किन्सनले धेरै अप्ठ्यारो छ। बल्ल बल्ल म बन्दै भन्छ, फेरि बल्ल बल्ल फास्ट हुन्छ, फास्ट हुन्छ। मैले बल्ल फास्ट भएर मलाई थाहा भएन भने चाहिँ कन्ट्रोल हुँदैन। सुसु बोल्न चाँडो चाँडो टाइम सकेर बोल्न खोजेको छु, त्यसो हुन्छ।
त्यो अगाडि केक आएर पनि हो कि दाइ?
खै
त्यो त हाम्रो हुनुपर्ने हो नि।
यो छ, सबैको साथ पाएर एकदम बलियो भएको छु। अघि डुङ्गाको कुरा पनि आयो। डुङ्गाको कुरा गर्दाखेरि डुङ्गाको कुरा अरू जोक डुङ्गा पो सम्झ्यो। डुङ्गामा पाल गर्दाखेरि एकजना दुईजना डुङ्गा चढ्न गएर अरे होइन, डुङ्गामा एउटा पाल चढेर पानी तुरुरु भित्र आएछ, त्यो भित्र आएछ, त्यो यसलाई बर्बाद भयो है, पानी भित्र छिरेको डुबेर मर्ने भयो भने भन न भन, म अर्को पाल पार्छु, यताबाट आएर पनि उताबाट जान्छ भने।
भन्ने धेरै चिज भन्नु मन लागेको थियो, सबै केही पनि दिमागमा काम गरेन मलाई। सबै हुसी परेको साथीहरूसँग सङ्गत भइरहेको छ मेरो। हाँस्य व्यङ्ग्य क्षेत्रमा लागेको साथीहरू राम्रो राम्रो चिजहरू देख्छु म। धनुष सुन्तलीको सामाजिक कार्यमा सक्रियता एकदम उदाहरणीय छ, अनुकरणीय छ, प्रशंसनीय छ। यस्तो सामाजिक कार्यमा काम गर्ने मन सबै नेपालीहरूमा जाओस्, पुगोस्, होइन? मुन्द्रेको जस्तो एक्टिभिटी, सक्रियता, मुन्द्रे कमेडी क्लब खोलेर जुन एक्टिभिटी देखाएर हँसाएर सबै घर घरमा सबैले हाँस्न सकोस्, हँसाउन सकोस्, होइन?
अलिकति हात आइरहेछ।
अब किरण केसीको एकदम सक्रियता, यो दाल भात तरकारीमा यस्तो सक्रियता देखेँ मैले कि किरण केसी भनेको चाहिँ एकदम करेन्ट भएको मान्छे रहेछ, मिलाएर छुनुपर्ने यस्तो स्पिडमा काम गरेको छ। दाल भात तरकारीको राम्रो यो यति फिल्महरूको यति प्रचार भएको मेन कारण हरिवंश पनि होइन, अरू कोही पनि होइन, किरण केसी नै हो। त्यस्तो। तर अब तैपनि अब एकचोटि इच्छा लाग्छ, मैले अस्ति यो के गर्न सक्दिनँ भनेर खेलिनँ, तर अस्ति त्यो होलेरीमा जाँदाखेरि रोल्पामा जाँदाखेरि स्वर्गद्वारी गएपछि चाहिँ, स्वर्गद्वारी उक्लेपछि चाहिँ मेरो बडीको टेस्ट भयो कि र सन्चै हुनुहुन्छ भन्दाखेरि म धेरै किसिम किसिमको जवाब दिन्थेँ। सन्चै हुनुहुन्छ भनेको म कसैलाई not good but good भन्थेँ, how are you भन्थेँ, not good but good भन्थेँ। कसैलाई सन्चै हुन्छ भने नलडेसम्म सन्चै छु, लड्न सक्छु, कुनै पनि यो खुट्टाको भर छैन। अनि कसैलाई भन्छु स्वास्थ्य ठिक छ, शरीर ठिक छैन भन्छु, इन्जिन ठिक छ बडी ठिक छैन भनेको होइन। इन्जिन त ठिकै छ, त्यो स्वर्गद्वारी गएपछि बडी पनि ठिक रहेछ, त्यत्रो उकालो। यो आज यहाँ आउँदाखेरि यहाँ पनि स्वर्गद्वारी सम्झेँ मैले। एक किसिमको हाँस्य व्यङ्ग्य क्षेत्रमा स्वर्गद्वारी नै भएको छ यो फिल्म, रेडियो हरियो फिल्म होइन। त्यसमा चाहिँ लिफ्ट बिग्रे पनि केही छैन, it half walk double भन्नु पर्छ, it half walk double laugh without measure भनेको छ, त्यो परेको छ। अब एकचोटि फेरि मेरो शरीर ठिक छ कि छैन भनेर जाँच्नको लागि फेरि चाहिँ हामी हरिवंश र म सँगै बसेर दुईजना मिलेर एउटा स्क्रिप्ट लेखेर स्टेज प्रोग्राम गर्ने इच्छा त्यो गर्न सक्छु भन्ने लाग्छ मलाई। म अब जति सक्दिनँ जति सक्छु त्यो किसिमले गर्छु नि, फेरि अभिनय त कहाँ छोड्छु र, मिलाएर मिलाएर गरिहाल्छु। त्यसकारण फेरि चाहिँ खेल्ने विचार छ।
कहिलेदेखि लेख्न थाल्यो?
आजैदेखि लेख्नु।
भर्याङको पावर यो चाहिँ। फेरि
Happy birthday to you. Happy birthday to Madan Dai. Happy birthday to you.
Happy birthday